स्वागत छ साथीहरूलाई जीके अनलाइन स्कुलको अर्को नयाँ भिडियोमा। आज चाहिँ म नेपाल आर्मीको जुन चाहिँ इन्टरभ्यू छ, इन्टरभ्यूमा चाहिँ कसरी पास हुने भन्ने विशेष टिप्सहरू लिएर आएको छु। यो भिडियो चाहिँ अलिकति आउनको लागि ढिला भयो, विशेष कारणवश चाहिँ म यो टाइममा ल्याउन चाहिँ सकिनँ। जो जो साथीहरूले अहिले चाहिँ इन्टरभ्यूको तयारी गरिराख्नु भएको थियो, उहाँ साथीहरूको लागि अलिकति ढिला भयो। ठिकै छ, अलिक अघि नै लिएको भए तपाईँहरूले राम्रोसँग तयारी गर्नुहुन्थ्यो होला। र अहिलेको लागि चाहिँ अलिकति ढिला भए तापनि अब चाहिँ विज्ञापन तत्काल खुल्दैछ। उहाँ साथीहरूको लागि चाहिँ इन्टरभ्यूमा विशेष हेल्प गर्नेछ यो भिडियोले। त्यसैले चाहिँ एकदम अन्त्यसम्म हेर्नुहोला, तपाईँहरूलाई चाहिँ एकदम हेल्प गर्नेछ। र जो साथीहरूले इन्टरभ्यूमा के कस्तो क्वेसनहरू सोध्छ भन्ने जो चाहिँ साथीहरूलाई चाहिँ चासो अलिकति गुनासो हुन्छ, उहाँ साथीहरूले पनि गुनासो यस भिडियो हेरेर मेटाउनु हुनेछ। अब चाहिँ हामीहरू ढिलै नगरिकन एकदम सुरुबाट फर्स्ट स्टेपबाट लास्ट स्टेपसम्म म चाहिँ स्टेप स्टेप गरेर तपाईँहरूलाई एकदम उल्लेख गर्नेछु। एकदम पुरा पुरा भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला, बिचमा फेरि छोड्नु भने नबुझ्न सक्नुहुन्छ। अब चाहिँ हामी जाउँ ड्रेसअपको कुराबाट। ड्रेसअपको पनि बोइजको कुराबाट जान्छौँ हामी। बोइजले चाहिँ के लगाउने त? बोइजको एक नम्बरमा छ कालो प्यान्ट, ब्राकेटमा सिम्पल लेखेको छ। यो चाहिँ तपाईँहरूले सिम्पल खालको, एकदम त्यसको हाइफाई खालको होइन कि, एकदम महँगो खालको होइन कि, सिम्पल खालको तपाईँहरूले कालो प्यान्ट चाहिँ सिलाउनुपर्छ, सिलाएको कालो प्यान्ट लगाउनुपर्छ। र अर्को छ तपाईँको सेतो सर्ट, र माथि पनि सिम्पल खालको सेतो सर्ट, त्यति महँगो खालको लगाउने होइन कि सिम्पल खालको सेतो सर्ट लगाउने। र तपाईँको कालो छालाको बेल्ट भनेको छ। तपाईँहरूले जुन चाहिँ कालो खालको तपाईँहरूले बेल्ट लगाउनुहुन्छ छालाको, छालाको भन्नाले अब प्योर छाला त हुँदैन, जे होस् बुझ्दाखेरि छालाको भनिन्छ, त्यो चाहिँ तपाईँहरूले बेल्ट लगाएर जानुपर्ने हुन्छ। दुई चार सयमा बजारमा मजाले मिल्छ। अर्को छ तपाईँको सिम्पल खालको घडी। तपाईँहरूले आफ्नो हातमा चाहिँ सिम्पल खालको सकेसम्म कालो कलरको जुन चाहिँ चेनहरू भएको घडी चाहिँ लगाएर जान सक्नुहुन्छ। र अर्को छ तपाईँको सेतो मोजा र कालो छालाको जुत्ता। तपाईँहरूले सेतो कलरको मोजा र तपाईँहरूले कालो खालको छालाको जुत्ता जुन चाहिँ बजारमा हामीले सामान्यतया लगाउँछौँ, त्यो खालको कालो जुत्ता हामीले लगाएर जानुपर्ने हुन्छ। र जुत्ता चाहिँ धेरै चुच्चा ननिस्केको सिम्पल खालको सकेसम्म तना भएको जुन चाहिँ लेस भएको तपाईँहरूले जुत्ता लगाएर जानुपर्ने हुन्छ। र यदि जाडो समय छ भने कलर म्याच हुने जुन चाहिँ कालो खालको अथवा खैरो खालको तपाईँहरूले स्वेटर पनि लगाएर जान सक्नुहुन्छ यदि जाडो समयमा हो भने। र तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू भनेको यहाँनिर तपाईँको जुन चाहिँ कपाल कलर गर्ने, अनि दारी पाल्ने, अनि तपाईँहरूको छ टपहरू लगाउने, हातमा चाहिँ अनावश्यक बालाहरू लगाउने जुन चाहिँ हुन्छ, सिक्रीहरू लगाउने, यस्तो खालको नगरिकन सिम्पल खालको भएर जानु होला। त्यहाँ चाहिँ तपाईँहरूको डिसिप्लिन पनि चेक हुन्छ। यसबाट तपाईँको डिसिप्लिन कतिको छ भन्ने कुरा यहाँबाट तपाईँलाई जजमेन्ट हुनसक्छ। र तपाईँहरूले साथमा चाहिँ एउटा कालो ह्यान्डब्याग लिएर जानुपर्छ। त्यसमा तपाईँहरूको आफ्नो डकुमेन्टहरू जस्तो चाहिने अन्य जुन चाहिँ कागजपत्रहरू हुन्छ, ती कुराहरू चाहिँ तपाईँहरूले त्यस ब्यागमा चाहिँ राखेर लिएर जानको लागि तपाईँले एउटा कालो ह्यान्डब्याग पनि चाहिन्छ। यो त भयो हाम्रो बोइजको लागि। अब चाहिँ गर्ल्सको ड्रेसअपबाट जाउँ। गर्ल्सले चाहिँ कस्तो खालको ड्रेस लगाउने त भन्ने कुरा। तपाईँले गर्ल्सहरू चाहिँ एक नम्बरमा छ तपाईँको सिम्पल खालको कुर्ता सुरुवाल लगाएर जाने। त्यहाँनिर तपाईँले रङ्गी बिरङ्गी खालको कुर्ताहरू चाहिँ लगाउने होइन, सिम्पल खालको कुर्ता सुरुवाल तपाईँले लगाएर जानुपर्छ। कलर चाहिँ तपाईँले ओरेन्ज कलरको समथिङ, धेरै रङ्गी चङ्गी होइन कि एउटै कलरको सिम्पल खालको तपाईँले कुर्ता सुरुवाल लगाएर जानु पर्यो। अर्को छ तपाईँको सिम्पल खालको कानमा चाहिँ टपहरू लगाउने, सिम्पल खालको लगाउनुपर्छ। त्यस्तो चाहिँ फेरि अलिकति महँगो तपाईँहरूले ज्वेलरी गरगहना सो अफ गर्न गए जस्तो त्यसरी चाहिँ लगाउने होइन। तपाईँहरूले अरू चाहिँ सिक्री सिक्री औँठीहरू यस्तो कुराहरू चाहिँ नलगाउँदा धेरै राम्रो। र अर्को छ तपाईँको सिम्पल खालको घडी चाहिँ तपाईँहरूले बान्नुपर्छ। सिम्पल खालको घडी चाहिँ बाँधेर जानु होला। र अर्को तपाईँको ककसुजहरू तपाईँको हुन्छ सुहाउँदो खालको, तपाईँको माथिको कपडालाई सुहाउँदो खालको, सकेसम्म कालो ककसुजलाई सुहाउने कुर्ता सुरुवाल तपाईँहरूले लगाउनु होला। र अर्को छ तपाईँको साथमा ह्यान्डब्याग, तपाईँहरूले पनि डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले एउटा डकुमेन्ट राख्ने राम्रो सिम्पल खालको ब्याग चाहिँ तपाईँहरूले लिएर जानुपर्ने हुन्छ। यो त थियो तपाईँको गर्ल्सको लागि। अब चाहिँ अर्को हाम्रो टपिक रहेको छ। यसरी तपाईँहरूले चाहिँ ड्रेसअप लगाइसकेर गइसके पछाडि तपाईँहरू चाहिँ अब बोलाइएको दिन चाहिँ जानुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँहरूले लाइनमा बस्दा चाहिँ विभिन्न कुराहरू ध्यान दिनुपर्ने हुन्छ। लाइन तथा तपाईँहरूले वेटिङमा बस्दाखेरि विभिन्न कुराहरू ध्यान दिनुपर्छ। तपाईँहरूको चाहिँ म चाहिँ विशेष भन्छु यसको बारेमा। र तपाईँहरू चाहिँ एकदम तपाईँहरूले आफ्नो डिसिप्लिन चाहिँ सो अफ गर्नुपर्छ। त्यहाँनिर तपाईँहरू चाहिँ हल्ला गर्ने, दायाँ बायाँ गर्ने, साथीहरूसँग अनावश्यक कुराकानी गर्ने त्यस्तो खालको चाहिँ गर्नु हुँदैन। तपाईँहरूले चाहिँ विभिन्न तरिकाले त्यहाँनिर अब्जर्भेसन भइराखेको हुन्छ। तपाईँको गतिविधि त्यहाँनिर विभिन्न तरिकाबाट हेरिएको हुनसक्छ।
तपाईँको सीसी क्यामेरा प्रयोग गरेर हुन्छ अथवा तपाईँहरूको सिम्पल खालको ड्रेसहरू लगाएर त्यहाँनिर चाहिँ कर्मचारीहरूले तपाईँलाई निहालिराखेका हुन सक्छन्। त्यसैले चाहिँ तपाईँहरू विशेष त्यो कुरामा चाहिँ ध्यान दिनुहोला। र तपाईँहरू त्यहाँनिर साथीहरूले पनि फसाउन खोज्न सक्छन्। तपाईँहरू चाहिँ अब तपाईँहरू चाहिँ कम्पिटिसन हुन्छ नि त्यहाँनिर, त्यसैले तपाईँहरूले आफ्नो साथीलाई चाहिँ त्यस्तो होहल्ला गर्ने, त्यस्तो खालको उस्काइदिने गरेर आफूहरू चाहिँ डिसिप्लिन सो अफ गर्ने, त्यसरी साथीहरूलाई चाहिँ फेल गराउनको लागि र आफू चाहिँ पास भएर नाम निकाल्नको लागि त्यस्ता गतिविधिहरू पनि साथीहरूले अपनाउन सक्छन्। त्यसैले यस्ता कुरामा विशेष ध्यान दिनुहोला। यो चाहिँ स्पेसल टिप्स हो तपाईँहरूको लागि। अर्को तपाईँको लाइनमा वेटिङ बस्दा विशेष चाहिँ भित्रबाट बोलाउने यताउता अब कसैले भित्रको त्यो कर्मचारीहरूले केही कुरा सोध्यो भने नआत्तिकन तपाईँहरू चाहिँ आफ्नो नआत्तिकन र नमात्तिकन विशेष संवेदनशील भएर त्यहाँनिर चाहिँ उत्तरहरू दिन सक्नुहुन्छ। अर्को छ यस पछाडि तपाईँहरूको अब भित्र प्रवेश गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ। तपाईँलाई चाहिँ त्यहाँ भित्र बोलाइन्छ तपाईँको पालो आउँदा, त्यस पछाडि ध्यान दिनुपर्ने कुराहरू मेन विशेष पोइन्ट भनेको यहाँनिर छ, तपाईँहरूले ध्यान दिएर सुन्नु। यो टपिक छ तपाईँको भित्र प्रवेश गरिसकेपछि ध्यान दिनुपर्ने तथा भित्र प्रवेश गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त भन्ने कुरा। तपाईँको यहाँनिर सुरुमा चाहिँ तपाईँहरूलाई बोलाइन्छ, त्यहाँनिर तपाईँहरू भित्र प्रवेश गर्दा सुरुमा यदि ढोका बन्द छ भने तपाईँहरूले ढोका नक गर्ने अथवा दुईपटक चाहिँ ठ्याक ठ्याक ढोका चाहिँ ढकढकाउने र त्यस पछाडि तपाईँहरूले चाहिँ may I come in sir अथवा त्यहाँ तपाईँहरूको विशेष गरी सरहरू नै हुनुहुन्छ, तपाईँको may I come in sir अथवा म भित्र आउन सक्छु सर भनेर यसरी तपाईँहरू चाहिँ त्यहाँ सोधेर मात्र तपाईँहरू चाहिँ भित्र प्रवेश गर्नुपर्ने हुन्छ। तपाईँको यदि आर्मीकै तपाईँको लेडिजहरू पनि हुनुहुन्छ त्यहाँनिर तपाईँको इन्टरभ्युअर, तपाईँहरूले इन्टरभ्यू दिने त्यहाँनिर समावेश भएको हुनुहुन्छ भने उहाँहरूलाई पनि सर भनिन्छ, यो चाहिँ तपाईँहरू नझुक्किनु होला। र अरू चाहिँ अब अन्य जुन चाहिँ लोकसेवाहरूबाट आउनुभएको लेडिजहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले म्याडम भन्दा फरक पर्दैन। त्यसरी तपाईँहरू चाहिँ भित्र प्रवेश गर्ने र भित्र प्रवेश गरिसके पछाडि कुर्सीको छेउमा गएर उभिने, अगाडि पछाडि होइन कि, कि राइट कि लेफ्ट साइडमा गएर उभिने। त्यस पछाडि तपाईँहरू चाहिँ भित्र प्रवेश गर्दा बिहान छ भने गुड मर्निङ सर म्याम भनेर तपाईँ जान सक्नुहुन्छ, दिउँसो छ भने गुड आफ्टरनुन सर म्याम भनेर पनि जान सक्नुहुन्छ, अथवा तपाईँहरूले नमस्ते पनि भन्न सक्नुहुन्छ। त्यहाँनिर नमस्ते सर म्याम यसरी चाहिँ तपाईँहरूले भनेर जान पनि सक्नुहुन्छ। र कुर्सीको छेउमा गएर दायाँ बायाँ, दायाँ अथवा बायाँ गएर उभिने। त्यस पछाडि सिधा उहाँहरूसँग I contact गरेर अब उहाँहरूले तपाईँहरूलाई बस्न नभनुन्जेलसम्म तपाईँहरू चाहिँ त्यहाँनिर बस्नु हुँदैन। तपाईँहरूलाई त्यहाँनिर चेक पनि गर्न सकिन्छ। फेरि एकछिनसम्म तपाईँहरूलाई बस्न नभन्न पनि सकिन्छ, फेरि नसोधिकन तपाईँहरू नबस्नु होला अथवा तपाईँहरूले सोध्नै पर्दैन, उहाँहरूले आफै अब have a seat अथवा तपाईँ बस्न सक्नुहुन्छ भनेर तपाईँहरूलाई अनुमति दिन सक्नुहुन्छ। त्यति भनिसकेपछि तपाईँहरूले thank you sir ma'am भनेर तपाईँहरू त्यहाँनिर बस्न सक्नुहुन्छ। र तपाईँको ह्यान्डब्याग छ, तपाईँले ह्यान्डब्याग चाहिँ त्यो चाहिँ तपाईँको खुट्टाको साइडमा, चेयरको साइडमा चाहिँ राख्न सक्नुहुन्छ। तपाईँ त्यहाँनिर गएर फेरि अगाडि टेबलमा चाहिँ नराखिदिनु होला, अब त्यो चाहिँ तपाईँहरूको फेरि डिसिप्लिन त्यहाँनिर मेन्टेन हुँदैन। र अर्को तपाईँको छ, बस्दाखेरि तपाईँहरू चाहिँ एकदम कम्फर्टेबल भएर बस्नु होला। बस्दाखेरि तपाईँको हात चाहिँ तपाईँको खुट्टामाथि जुन चाहिँ साप्रा हुन्छ त्यसको चाहिँ माथि राख्ने, एकदम स्ट्रेट भएर बस्ने। तपाईँहरू चाहिँ बस्दाखेरि सकेसम्म पछाडि एकदम आडेस लागेर नबस्ने, तपाईँहरू चाहिँ एकदम कम्फर्टेबल तरिकाले सिधा भएर स्ट्रेट भएर बस्ने र फेरि भुइँमा मात्रै हेर्ने, आकाशतिर हेर्ने, यताउति गर्ने होइन कि I to I contact चाहिँ गर्ने। तपाईँ चाहिँ जसले बढी क्वेसन तपाईँलाई सोध्छ उसँग बढी I contact गर्ने र तपाईँलाई चाहिँ जसले क्वेसन सोधिरहेको छैन उसँग अलिकति कम I contact गर्ने। तर फेरि एउटाले मात्र हेर्ने होइन, क्वेसनको एन्सर भन्दाखेरि तपाईँहरूले दायाँ बायाँ सबैलाई चाहिँ हेर्नुपर्ने हुन्छ। तर विशेष फोकस चाहिँ तपाईँलाई क्वेसन जसले सोध्छ ती व्यक्तिलाई चाहिँ तपाईँहरूले विशेष फोकस गरेर उतर्फ तपाईँले हेर्नुपर्छ। र तपाईँले चाहिँ अब फेरि खुट्टामा खुट्टा जोडाएर बस्ने, खुट्टामाथि खुट्टा खप्टाएर जुन चाहिँ बोस जस्तो तरिकाले बस्ने त्यस्तो काम चाहिँ नगर्नु होला। यो चाहिँ तपाईँहरूले विशेष टिप्स हो। अब यस पछाडि तपाईँहरू चाहिँ यो तरिकाले त्यहाँ बसिसके पछाडि तपाईँहरूले चाहिँ विशेष अब प्रश्नहरू सोध्न सुरु गरिन्छ। अब तपाईँहरू चाहिँ त्यहाँनिर प्रश्नहरू सोध्न सुरु गरिसके पछाडि अथवा तपाईँहरू चाहिँ प्रवेश ढोकाबाट प्रवेश गरिसके पछाडि एकदम मुस्कुराउनु होला। तपाईँको अनुहार चाहिँ एकदम चम्किलो खालको हुनुपर्छ। तपाईँहरू चाहिँ रिसाए जस्तो, एकदम डराए जस्तो, तपाईँ चाहिँ एकदम नर्भस भए जस्तो गर्ने होइन कि तपाईँहरू चाहिँ ठिक्क तरिकाले मुस्कुराउने, मुस्कुराएर बोल्ने गर्नुहोला। फेरि धेरै फेरि हाँस्न नथाल्नु होला। अलिकति हुन त त्यहाँ अब डर नै लाग्छ, अब हाँस्ने त्यस्तो कुरा चाहिँ हुँदैन, प्रायः जसो नर्भसै भइन्छ। तर तपाईँहरूले सकेसम्म चाहिँ मुस्कुराएर चाहिँ दिने प्र्याक्टिस गर्नुहोला।
त्यसरी चाहिँ दिने तयारी गर्नुहोला। र अब तपाईँहरूले चाहिँ प्रश्नहरू के के कस्ता खालको क्वेसनहरू सोध्छन् त भन्दा तपाईँहरूले म यहाँनिर ठ्याक्कै क्वेसन सोध्छ भनेर तपाईँहरूले चाहिँ भनिदिँदैन। तपाईँहरूले पाँच सातवटा क्वेसन छन्, त्यो चाहिँ तपाईँहरूले लगभग 98% अथवा 99% नै सोध्ने प्रश्नहरू यहाँनिर म तपाईँहरूलाई दुई चारवटा प्रश्नहरू भनिदिन्छु। र अरू चाहिँ तपाईँहरूको आफ्नो सेवासँग सम्बन्धित प्रश्नहरू चाहिँ तपाईँहरूलाई बढी यहाँनिर फोकस गर्न दुई चारवटा क्वेसनहरू त्यहाँबाट सोध्न सकिन्छ। र तपाईँहरूको यहाँनिर क्वेसनहरू सोध्ने र तपाईँहरूले त्यसको क्वेसनहरू दिने भन्दा पनि कतिको मिलाउँछ भन्ने भन्दा पनि तपाईँहरूले चाहिँ क्वेसन दिने तरिका चाहिँ तपाईँको कस्तो छ, तपाईँ चाहिँ कतिको नडराइकन प्रश्नको उत्तर दिन सक्नुहुन्छ, तपाईँले डिसिजन चाहिँ कसरी चाहिँ लिनुहुन्छ, तपाईँको पर्सनालिटी कस्तो छ, तपाईँको डिसिप्लिन लगायतका कुराहरू, कन्फिडेन्ट लगायतका कुराहरू चाहिँ इन्टरभ्यूमा हेरिने हुनाले तपाईँले ठ्याक्कै क्वेसन चाहिँ सबै क्वेसन चाहिँ तपाईँले नजान्दैमा तपाईँ चाहिँ आत्तिहाल्नु चाहिँ पर्दैन। क्वेसनहरू तपाईँले चाहिँ त्यसको ती क्वेसनलाई चाहिँ तपाईँहरूले कसरी सल्टाउनुहुन्छ भन्ने कुरा मात्रै हो। तपाईँको 70% चाहिँ तपाईँको पर्सनालिटी कुराहरू मैले भनिसकेँ, डिसिप्लिनहरू, तपाईँले त्यहाँ प्रेजेन्टेसन गर्ने, तपाईँले कसरी चाहिँ उत्तर दिनुहुन्छ भन्ने तरिकाहरू चाहिँ तपाईँको त्यहाँ अब्जर्भेसन हुन्छ भने 30% जति चाहिँ तपाईँले क्वेसन चाहिँ जान्ने र नजान्ने कुरामा त्यसबाट चाहिँ तपाईँको नम्बर आउँछ। त्यसैले चाहिँ त्यो नजान्दैमा तपाईँहरू आत्तिहाल्ने, अब डराइहाल्ने, त्यसपछि अर्को क्वेसनको उत्तरै दिन नसक्ने चाहिँ गर्नु चाहिँ नथाल्नु होला। ती कुराहरू चाहिँ तपाईँलाई विशेष विशेष फोकस हुन्छ। त्यसैले तपाईँहरूलाई चाहिँ यहाँनिर म चाहिँ कस्ता कस्ता क्वेसनहरू चाहिँ तपाईँलाई सोध्न सक्छ त भन्दा तपाईँले एउटा चाहिँ तपाईँको इन्ट्रोडक्सन, तपाईँको परिचय चाहिँ अङ्ग्रेजी अथवा नेपाली तपाईँ चाहिँ दुवै तरिकाले तपाईँहरूले राम्रोसँग दिन जान्नुपर्ने हुन्छ। तपाईँले अब तपाईँलाई तपाईँको परिचय दिनुहोस्, तपाईँलाई भन्न सक्छ नेपालीमा आफ्नो परिचय दिनुहोस् भन्यो भने तपाईँले आफ्नो नाम, आफ्नो स्थायी ठेगाना, अब हाल चाहिँ कहाँ बस्नुहुन्छ त्यो पनि हाल चाहिँ म यहाँनिर बस्छु भनेर भन्न सक्नुहुन्छ। र तपाईँको क्वालिफिकेसन, तपाईँले चाहिँ कति पढ्नु भएको छ अथवा कतिमा पढ्दै हुनुहुन्छ अथवा पढ्न छोडेको कतिमा पढ्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। र तपाईँहरू चाहिँ तपाईँको हबिज के छ, तपाईँको इच्छा चाहिँ के छ, त्यो कुरा चाहिँ तपाईँले आफ्नो मनपर्ने कुरा चाहिँ त्यहाँनिर भन्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि तपाईँको फुटबल भयो, बास्केटबल भयो, अथवा तपाईँको भलिबल छ कि स्विमिङ छ कि के छ, त्यो कुरा चाहिँ तपाईँहरूले त्यहाँनिर उल्लेख गर्न सक्नुहुन्छ। अब फेरि यत्तिकैमा तपाईँले अब फुटबल पनि अलिअलि खेल्नुहुन्छ र तपाईँ चाहिँ भलिबल पनि अलिअलि खेल्नुहुन्छ भने तपाईँले चाहिँ अब फुटबलको बारेमा नियमहरू सबै थाहा छ कसरी खेल्ने भन्ने कुरा, र तपाईँलाई चाहिँ भलिबलको चाहिँ अझ बढी मनपर्छ तर नियम चाहिँ त्यसको कसरी खेलिन्छ यस्ता नियमहरू थाहा छैन भने तपाईँको हबिज के छ, तपाईँलाई मनपर्ने खेल कुन हो भनेर तपाईँले यदि सोधिहाल्यो भने तपाईँले आफूमा जुनमा चाहिँ तपाईँलाई नियमहरू थाहा छ, तपाईँ चाहिँ अलिक कम्फर्टेबल भएर तपाईँले कन्फिडेन्ट तरिकाले त्यसको नियमहरू चाहिँ तपाईँले भन्न सक्नुहुन्छ भने तपाईँले चाहिँ फुटबलै भन्नुपर्छ। तपाईँलाई यदि फुटबलको नियमहरू थाहा छ नि त, फेरि तपाईँलाई सोधिदिन सक्छ त्यहीँनिर फुटबलमा कतिजना खेलाडीहरू हुन्छ भनेर सोधिदिन सक्छ। त्यसैले तपाईँहरूले आफूलाई थाहा भएको कुरा चाहिँ यो चाहिँ मनपर्छ भनेर भनिदिनु होला। थाहा छैन भने त्यो कुरा चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ बढी फोकस गरेर नभन्नु होला, आफूलाई थाहा भएको कुरा प्रश्न रूपमा भन्न सक्नुहुन्छ। र अर्को छ तपाईँको अब एजुकेसन क्वालिफिकेसन चाहिँ भइहाल्यो। त्यहाँनिर तपाईँले एजुकेसन चाहिँ तपाईँले कति सालमा एसएलसी दिनुभएको हो, कति सालमा तपाईँले प्लस टू दिनुभएको हो, तपाईँको पर्सेन्टेजहरू के कति आएको छ, ती कुरा चाहिँ एकदम क्लियर भएर जानु होला। यो चाहिँ डाउटै छैन कि तपाईँले त्यहाँ सोधिदिन सक्छ, म्याक्सिमम् इन्टरभ्यूमा यो क्वेसनहरू सोध्छ। तपाईँको एजुकेसन क्वालिफिकेसनको बारेमा लिएर पर्सेन्टेज, पास इयर, तपाईँले कुन स्कुलमा पढ्नु भएको हो, यस्ता कुराहरू तपाईँ चाहिँ एकदम तयारी भएरै जानु होला। र तपाईँको अर्को छ तपाईँको फ्यामिलीको बारेमा, तपाईँको फ्यामिलीको बारेमा चाहिँ कतिजना सदस्य हुनुहुन्छ, अब बुवा आमाको नामहरू त भइहाल्यो, तपाईँले जान्नु नै हुन्छ। र तपाईँको सकेसम्म बुवा आमाको डेट अफ बर्थहरू यस्ता कुरा चाहिँ तपाईँहरूले जान्नु होला। र हजुरबाको नाम समेत तपाईँले कहिलेकाहीँ सोधिदिन सक्छ। त्यसैले यस्ता कुराहरू एकदम तयारी गरेर जानु होला। अर्को छ तपाईँको चाहिँ अब आफ्नो डेट अफ बर्थहरू चाहिँ इङ्ग्लिस नेपाली, अङ्ग्रेजी र नेपालीमा इन्ट्रोडक्सन चाहिँ तपाईँको परिचय चाहिँ अङ्ग्रेजी र नेपालीमा दुवै तरिकाले भन्न सक्ने भएर जानु होला। यसको लागि चाहिँ तपाईँले कहाँनिर म तपाईँले एउटा राम्रो लास्टमा चाहिँ यो च्यानलमा गएर तपाईँले हेर्नुहोस् भनेर म भनिदिन्छु। त्यो च्यानलमा चाहिँ तपाईँहरूले गएर हेर्नुभयो भने यसको लागि कुनै समस्या छैन, कस्ता क्वेसनहरू सोध्छ भनेर तपाईँलाई म एउटा च्यानलको भनिदिन्छु, त्यो चाहिँ इन्डियन च्यानल हो। तपाईँले त्यहाँ गएर हेर्नुभयो भने तपाईँलाई डाउटै हुँदैन यसको प्रिपेरेसन गर्नको लागि। म चाहिँ त्यसको चाहिँ लास्टमा भनिदिन्छु। अर्को छ तपाईँलाई तपाईँ चाहिँ नेपाल आर्मीमा किन भर्ती हुन चाहनुहुन्छ भनेर सोधिदिन सक्छ। अब चाहिँ तपाईँहरू किन चाहनुहुन्छ त, तपाईँहरू चाहिँ आफ्नो इच्छाहरू हुन्छ होला, विभिन्न आफ्नो तरिकाले चाहिँ यहाँनिर एन्सर भन्नुपर्ने हुन्छ। मैले यहाँ भनिदिएँ भने सबैले एउटै एन्सर भनेर चाहिँ हुँदैन, सबैको चाहिँ एन्सर चाहिँ आफ्नो तरिकाले एकदम मिलाएर राम्रो खालको एन्सर भन्नु पर्यो। जस्तो उदाहरणको लागि नेपाल आर्मी चाहिँ शान्ति सुरक्षाको लागि खटिने एकदम प्रतिष्ठित संस्था अथवा सङ्गठन हो र यसले चाहिँ हाम्रो क्षेत्रहरूमा अब जस्तो म चाहिँ पहिला स्कुलहरू पढ्ने बेला हाम्रो चाहिँ गाउँठाउँमा चाहिँ विभिन्न स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ र यसले चाहिँ विभिन्न बाटोघाटो निर्माणका कार्यक्रमहरू लगायतका समाजसेवाका कामहरूमा राम्रो खालको योगदान पुर्याएको छ र त्यसैले म पनि यस सङ्गठनमा आबद्ध भई सेवा गर्न चाहन्छु। त्यसैले म चाहिँ नेपाल आर्मीमा प्रवेश गर्न चाहन्छु भनेर तपाईँले भन्न पनि सक्नुहुन्छ। र यस्तै यस्तै तरिकाले अब ठ्याक्कै यही पनि नसोध्न सक्यो, अरू अरू चाहिँ सोध्न सक्छ। र तपाईँहरूले चाहिँ अब अर्को चाहिँ अब हामी चाहिँ तपाईँलाई किन चाहिँ नेपाल आर्मीमा लिने, तपाईँलाई चाहिँ किन हामीले चाहिँ प्रवेश गराउने, तपाईँसँग त्यस्तो खालको क्षमता के छ भनेर सोधिदिन सक्छ। अब चाहिँ तपाईँहरूले आफ्नो क्षमता के छ त, अब चाहिँ तपाईँहरूले म चाहिँ अरू अन्य साथीहरूसँग चाहिँ तुलना गर्न चाहन्न, म चाहिँ यस्तो यस्तो तरिकाले चाहिँ म चाहिँ यहाँनिर भर्ती हुन चाहन्छु र मसँग चाहिँ यस्तो यस्तो खालको क्षमताहरू छ भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। आफ्नो चाहिँ एन्सरहरू चाहिँ तपाईँले आफ्नो तरिकाले बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ एउटै एन्सर भनिदिएर हुँदैन र यस्तै यस्तै खालको तपाईँहरूलाई चाहिँ क्वेसन सोध्छ। तपाईँको हब्बीको कुराहरू भयो, तपाईँको भविष्यमा गएर के गर्न चाहनुहुन्छ तपाईँले चाहिँ भन्ने कुराहरू जस्ता कुराहरू यहाँनिर सोधिदिन सक्छ। र तपाईँहरू चाहिँ त्यति आत्तिनु पर्दैन, ढुक्क भएर तपाईँले एन्सर दिनुपर्ने हुन्छ। तपाईँहरू चाहिँ हडबडाउने, आत्तिने गर्नु चाहिँ थाल्नु हुँदैन। र तपाईँहरूले चाहिँ यहाँनिर के कुराहरू पढ्नु होला भन्दा तपाईँको सैनिक ऐनहरू छ र तपाईँहरू चाहिँ जस्तो उदाहरणको लागि तपाईँको साथीले चाहिँ तपाईँहरूलाई आफ्नो हतियार लिएर भागौँ भन्यो, अब चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ भनेर सोधिदिन सक्छ। अब चाहिँ त्यहाँनिर तपाईँहरू चाहिँ के गर्नुहुन्छ त? अब तपाईँहरूले आफ्नो चाहिँ साथीलाई सम्झाउनुहुन्छ, पहिला त सकेसम्म चाहिँ रिक्वेस्ट गर्नुहुन्छ, सम्झाउनुहुन्छ होला। यदि सक्दैन, अब उसले त्यति गर्दा पनि मानेन भने तपाईँहरूले आफ्नोभन्दा माथिल्लो कमान्डरलाई चाहिँ त्यसको बारेमा जानकारी गराउनुहुन्छ होला। यस्ता कुराहरू चाहिँ तपाईँले एकदम मिलाएर सोचेर भन्नुपर्ने हुन्छ। आत्तिनु चाहिँ हुँदैन, हडबडाउनु पनि हुँदैन। यदि तपाईँले जान्नु भएन भने जस्तो कुनै पनि सैनिक ऐनको कुराहरू तपाईँलाई सोधिदियो, सैनिक सम्बन्धी कुराहरू सोधिदियो भने तपाईँले जान्नु भएन भने आत्तिनु हुँदैन। र तपाईँले चाहिँ मिस्टेक थाहा छैन भने जान्दिनँ सर, यो चाहिँ थाहा छैन, म चाहिँ यसको बारेमा अध्ययन गर्छु, यहाँबाट गइसकेपछि म चाहिँ अध्ययन गर्छु भनेर चाहिँ भन्नु होला। तपाईँहरू चाहिँ जान्दिनँ सर भनेर यत्तिकै नछोड्नु होला। म चाहिँ यसको बारेमा आफ्नो अध्ययन क्षेत्र विस्तार गर्छु, बढाउँछु, म चाहिँ गएर अध्ययन गर्छु, यो चाहिँ यसको बारेमा चाहिँ बुझ्छु हजुर भनेर चाहिँ यसरी भन्नु होला। र तपाईँहरू चाहिँ यहाँनिर तपाईँको सेना प्रमुख को हो, तपाईँको चाहिँ सेनाको चाहिँ सर्वोच्च कमान्डर को हुने ऊ छ भन्ने कुराहरू, जुन चाहिँ राष्ट्रपतिको कुराहरू भयो, यस्ता कुरा चाहिँ तपाईँले सामान्य रूपमा पढ्नुहोला। र देशमा चाहिँ सङ्कटकाल लगाउने अधिकार चाहिँ कोसँग हुन्छ भनेर सोधिदिन सक्छ। त्यसमा चाहिँ राष्ट्रपतिसँग चाहिँ देशमा सङ्कटकाल लगाउने अधिकार हुन्छ। यस्ता नेपाल आर्मीसँग विशेष फोकस रहेको कुरा चाहिँ तपाईँले अलिकति अध्ययन गर्नुहोला र प्रश्नको उत्तर दिँदा चाहिँ एकदम नआत्तिकन दिनुहोला। म चाहिँ यहाँनिर भने जुन चाहिँ मौलिक हकहरू छन् नेपाली नागरिकका, जुन चाहिँ नेपालको संविधानमा उल्लेख भएका 31वटा धारामा चाहिँ उल्लेख छन्, ती चाहिँ मौलिक हकहरू र तपाईँले चाहिँ सैनिक ऐन, सैनिक नियमावलीहरू, यस्ता कुरा चाहिँ अलिकति अध्ययन क्षेत्र चाहिँ त्यहाँनिर विस्तार गर्नुहोला। र तपाईँ चाहिँ इन्टरभ्यूको लागि त्यति गाह्रो छैन। सबैजनालाई चाहिँ बेस्ट अफ लक पनि भन्न चाहन्छु। र तपाईँ चाहिँ आफ्नो इन्टरभ्यू त्यहाँनिर दिएर बाहिर निस्किने क्रममा चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्दछ त भन्ने कुराहरू म यहाँनिर तपाईँहरूलाई जानकारी गराउन जाँदैछु। त्यो चाहिँ विशेष ध्यान दिएर सुन्नुहोला। तपाईँहरू चाहिँ बाहिर निस्किँदा तथा अब निस्किसके पछाडि चाहिँ ध्यान दिनुपर्ने विशेष कुरा चाहिँ के हो त भन्दा अब चाहिँ तपाईँको इन्टरभ्यू चाहिँ सिद्धिन्छ त्यहाँनिर र तपाईँहरूले चाहिँ इन्टरभ्यूहरूले तपाईँ चाहिँ जान सक्नुहुन्छ, हस् धन्यवाद भनेर भन्न सक्नुहुन्छ। र तपाईँहरू चाहिँ त्यहाँनिर के गर्नु होला भन्दा जुरुको चाहिँ आफ्नो कुर्सीबाट निस्किन सक्नु, उठ्ने, जुरुको उठ्ने, त्यस पछाडि चाहिँ फरक्क फर्किने होइन कि त्यति बेलै हल्का एक दुई पाइला, दुई पाइला, दुई तिन पाइला जति चाहिँ तपाईँ चाहिँ यत्तिकै पछाडि सर्नु होला। सर उतै अगाडिपट्टि फर्केर तपाईँहरू चाहिँ ब्याक पछाडि सर्नु होला र तपाईँहरू चाहिँ नमस्ते, हस् धन्यवाद भनेर चाहिँ तपाईँहरू अब बल्ल चाहिँ अगाडि पछाडि फरक्क फर्केर आफ्नो चाहिँ ब्याग लिएर बाहिर निस्कन सक्नुहुन्छ। र तपाईँ चाहिँ भित्र प्रवेश गर्दा यदि ढोका लगाइएको थियो भने तपाईँ चाहिँ बिस्तारै त्यो ढोका चाहिँ लगाइदिन पनि सक्नुहुन्छ र तपाईँ चाहिँ त्यस पछाडि बाहिर निस्किनु होला। र बाहिर निस्के पछाडि तपाईँ चाहिँ फेरि विशेष ध्यान दिनु होला, फेरि त्यहाँनिर फेरि हल्ला गर्ने यताउति चाहिँ नगर्नु होला। मैले अघि नै पनि भनिसकेँ, एकदम अनुशासित भएर तपाईँ चाहिँ आफ्नो अब गन्तव्य अथवा बाटोतर्फ चाहिँ लाग्न सक्नुहुन्छ। हल्ला गर्ने, बाहिर निस्केर कराउने यताउति चाहिँ नगर्नु होला। विशेष डिसिप्लिन चाहिँ मेन्टेन गर्नु होला। त्यस दिन चाहिँ तपाईँले मेन्टेन गर्नुभयो डिसिप्लिन भने तपाईँहरू चाहिँ अब सिद्धिन्छ। अर्को दिनबाट त जसो गरे पनि भयो, त्यस दिन चाहिँ विशेष ध्यान पुर्याउनु होला। यी त थिए इन्टरभ्यूका मेन टिप्सहरू। आफ्नो चाहिँ तयारी चाहिँ विस्तृत बढाउनु होला र चाहिँ तपाईँ चाहिँ आफ्नो इन्टरभ्यू चाहिँ राम्रोसँग दिनु होला भन्ने तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र मैले चाहिँ लास्टमा दुईवटा च्यानलहरू पनि भनेको थिएँ। त्यो च्यानल चाहिँ एउटा युपिएससी इन्टरभ्यू र अर्को आइएएस इन्टरभ्यू भनेर हान्नुभयो भने तपाईँहरूले त्यहाँनिर म्याक्सिमम् भिडियोहरू भेटाउन सक्नुहुन्छ। ती भिडियोहरूबाट तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुहोला।
र तपाईँलाई फेरि भनिदिन्छु, एउटा चाहिँ युपिएससी इन्टरभ्यू र अर्को चाहिँ आइएएस इन्टरभ्यू भनेर सर्च गर्नुहोला। भन्दै यस आजको भिडियोबाट बिदा चाहन्छु र भिडियो चाहिँ राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। र आगामी दिनहरूमा अब चाहिँ विज्ञापन खुल्दैछन्, ती चाहिँ विज्ञापनहरूको हामी चाहिँ विस्तृत रूपमा छलफल गर्नेछौँ, अध्ययन गर्नेछौँ र चाहिँ जागिर खानेछौँ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। Bye bye.